माननीय अध्यक्षज्यू, मैले पढेको चाहिँ के हो भने संसदीय व्यवस्थामा संसदले प्रधानमन्त्री छान्छन् र सरकार चलाउने जिम्मा प्रधानमन्त्रीको हुन्छ। मन्त्री परिषदको विस्तार पनि प्रधानमन्त्रीले गर्छन् र कसले काम गर्न सक्छ त्यस्ता मन्त्री मान्छेहरू छानेर राख्छन् र आफ्नो टिमको व्यवस्थापन गर्छन्, जे गर्छु भनेको छ त्यो डेलिभर गर्छन् र प्रधानमन्त्री संसदप्रति जिम्मेवार हुन्छन्। यसलाई संसदीय पद्धति भन्छ र हामी त्यही संसदीय पद्धतिमा छौँ भनेर मैले बुझेको हो र मेरा छोराछोरीले पनि अहिले सोसल स्टडिजमा यही पढ्छन्, संसदीय व्यवस्था के हो भन्दा यही पढिरहेका छन्। हुन त यो सरकार अप्ठ्यारो अवस्थामा आएको सरकार हो, हामीले बुझेका छौँ। यो भन्नलाई त अब नेपाली काङ्ग्रेसले लिड गरेको गठबन्धनको सरकार भनिन्छ, प्राविधिक रूपमा त्यो हो पनि, तर मसिन गरी हेर्ने हो भनेदेखि त यो स्वतन्त्र सांसदहरूले आफूले जितेको चुनाव चिन्ह छेउमा राखेर स्वतन्त्र सांसदहरूले स्वतन्त्र सांसदको हैसियतले मत हालेर बनाएको प्रधानमन्त्री भएकोले उहाँ निर्दलीय प्रधानमन्त्री पनि हो। त्यस अर्थमा हेर्दाखेरि उहाँलाई अप्ठ्यारो छ, किनभने दलहरूलाई रिझाउन बरु सजिलो हुन्छ, दलको व्हिप हुन्छ। अब यहाँ त स्वतन्त्र सांसदहरूले भोट दिएका छन्, स्वतन्त्र सांसदहरूले पनि गएर लबी गर्छन्। त्यो भएर मन्त्री परिषद विस्तार गर्न अप्ठ्यारो परेको कुरा बुझ्न अप्ठ्यारो छैन, बुझ्छौँ, अप्ठ्यारो अवस्थामा आउनुभएको छ, अप्ठ्यारो छ। तर केही दिनदेखि एउटा हल्ला चलिराखेको छ। त्यो हल्लामा कति सत्यता छ थाहा छैन, तर हल्ला के छ भने गठबन्धनले समानान्तर राजनीतिक संयन्त्र बनाउँदैछ, फर्मल रूपमा सङ्घमा, प्रदेशमा, स्थानीय तहमा समानान्तर रूपमा चल्ने राजनीतिक संयन्त्र बनाउँदैछ र यसले प्रधानमन्त्रीलाई निर्देशित गर्छ। प्रधानमन्त्री कोसँग जिम्मेवार हुने? संसदप्रति जवाफदेही हुने कि गठबन्धनको राजनीतिक संयन्त्रप्रति जवाफदेही हुने? गठबन्धनको राजनीतिक संयन्त्रलाई संविधानले चिन्छ? कहाँनिर चिन्छ? के भूमिका हो त्यसको? अनि प्रधानमन्त्री छान्ने संसदले, अनि प्रधानमन्त्रीको हात खुट्टा सबै बाँधेर अनि संयन्त्रले चलाउने सरकार? त्यसो हो भने त कतिवटा गठबन्धनमा दल हुनुहुन्छ, उहाँहरू जति नै प्रधानमन्त्री बनाउनु पर्यो। यो संसदीय पद्धतिलाई हास्यास्पद रूपमा गिज्याउने खालको काम किन गरिँदैछ? संसदीय पद्धति कमजोर भयो भने लोकतन्त्र पनि कमजोर हुन्छ, हामी सबै कमजोर हुन्छौँ, दुःख पाउने जनताले नै हो। त्यसकारण यो कुरामा स्पष्टता हुन पर्यो। सरकार चलाउने प्रधानमन्त्रीले हो, प्रधानमन्त्री संसदले बनाएको छ, जुनसुकै तरिकाबाट भए पनि उहाँ प्रधानमन्त्री अहिले बन्नुभएको छ। प्रधानमन्त्रीले सरकार चलाउने हो, संयन्त्रले सरकार चलाउने होइन। र संयन्त्रले प्रधानमन्त्रीका हात खुट्टा बाँधेर एक महिनासम्म पनि मन्त्री परिषद विस्तार हुन नसक्नु भनेको निर्लज्जता पनि हो, दुःखद पनि हो। र यसमा दुःख पाउने नेपाली जनताले हो, सबैले पाइरहेका छन् यो दुःख। यो कुरा हेक्का होस्। प्रधानमन्त्रीज्यूलाई म अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु, हात खुट्टा बाँधिएर नबस्नुहोस्। प्रधानमन्त्रीलाई संसदले जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी गर्ने हो र जवाफदेहिता संसदप्रति हो, गठबन्धनको कुनै नाममा बनेको संयन्त्रप्रति हुन सक्दैन। यो संयन्त्रलाई संविधानले चिन्दैन, संसदीय व्यवस्थाले चिन्दैन। पहिला भएको सरकारलाई अप्ठ्यारो अवस्थामा पुर्याइएको पनि यही संयन्त्रको मागले थियो र अहिले पनि यही संयन्त्रको माग आइरहेको छ र यसैले गर्दाखेरि मन्त्री परिषद पनि पूर्णता पाउन सकिरहेको छैन। यसमा म ध्यान आकर्षण गराउन चाहन्छु। मलाई डर के लाग्छ भने हाम्रो बच्चाहरूले पढिराखेका छन् अहिले पनि संसदीय व्यवस्था भनेको के हो भनेर। संसदले प्रधानमन्त्री छान्छ र प्रधानमन्त्रीले मन्त्री परिषद बनाउँछ, डेलिभर गर्छ भनेर पढिराखेका छन्। अब हामीले कि उल्टो पढाउनु पर्ने भयो? संसदले प्रधानमन्त्री छान्छ अनि त्यसपछि एउटा राजनीतिक दलहरूको संयन्त्र हुन्छ अनि संयन्त्रले चलाउँछ भन्नु पर्यो। त्यो भन्नको लागि मलाई मन छैन। दोस्रो कुरा चिन्ता चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री पाँचौँचोटि बन्नुभएको छ। यति कमजोर प्रधानमन्त्री किन हुनु पर्यो? सबैभन्दा ठुलो पार्टी कहिले फुट्ला अनि त्यो फुटेपछि मेरो सरकार कसरी टिक्ला भनेर मन्त्री परिषदमा कहिले जोइन गराउँला भनेर पर्खेर बस्ने प्रधानमन्त्री हो हाम्रो देशले खोज्या यति कमजोर प्रधानमन्त्री? अनि शेरबहादुर देउवाजी कमजोर हुनुभयो भनेर चिन्ता होइन, चिन्ता फेरि पनि संसदीय व्यवस्था कमजोर हुँदैछ भनेर हो। यो व्यवस्थालाई कमजोर पार्ने काम नगरौँ भनेर मैले प्रधानमन्त्रीज्यूलाई यसै संसद मार्फत, अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।